अब चाहिँ बसन्तको कुरा। चैत्र 22बाट रिलिज भएको फिल्म बसन्त अझै पनि हलमा सङ्घर्ष गरिरहेको छ। बसन्त त भयङ्कर नै चल्छ भनेर लक काटिएका थिए। बसन्त बनाएका प्रकाश सपुत पनि लगभग ढुक्क थिए फिल्मले धमाका गर्छ भनेर। त्यसैले उनी चिलमा थिए। फिल्म रिलिजको महिना दिन अघिसम्म पनि अरूको फिल्ममा खेलेर बसिरहेका थिए प्रकाश सपुत। अहिले अँध्यारो अनुहार लाएर बस्नु परेको छ त्यही कारणले। फिल्मको हरिबिजोग नै नभएको भए पनि फिल्मले आशातीत व्यापार गरिरहेको छैन। 5 दिनमा फिल्मले 1 करोड 16 लाखको मात्र व्यापार गरेको रिपोर्ट सार्वजनिक भएको छ। तर प्रकाश सपुतले एउटा कुरा चाहिँ के प्रमाणित गरेका छन् भने उनी राम्रो क्रिएटर हुन्। उनले फिल्मलाई कलात्मक ढङ्गले बनाएका छन्। फिल्मलाई उनले क्रिएटिभ शैलीमा भन्ने प्रयत्न गरेका छन्। साहित्य र सङ्गीतलाई संयोजन गरेर सुन्दर फिल्म बनाउन खोजेको प्रष्ट देखिन्छ। फिल्ममा प्रयोग भएका सबटेक्स्टहरूले पनि प्रकाशको खुबी कति छ भन्ने देखिन्छ। फिल्मका डायलगहरू साहित्यिक छन्, तर लामो हुँदा मजा आउँदैन। दर्शकले नबुझ्ने सम्भावना पनि छ त्यो डायलगहरू। ब्याकग्राउन्ड म्युजिक लाउड छ, नत्र भने ब्याकग्राउन्ड म्युजिक असाध्यै सुन्दर लाग्ने थियो। सिनेमेटोग्राफीमा कमजोरी भेटिन्न। बिग मुभिजको झुर स्क्रिनमा फिल्म हेरेकाले कलर कस्तो छ भनेर भन्न चाहिँ सकिएन। बीजीएम लाउड हुनुमा पनि हलको कमजोरी हुन सक्छ। फिल्मका गीतहरू मजाका छन्, नाचौँ नाचौँ लाग्ने, रौँ रौँ लाग्ने। फोरस्याडो क्रिएट गर्दै कथा भनिएकाले फिल्म हेर्दा मजा आउँछ। फिल्म 2 घन्टा 40 मिनटको छ। यदि फिल्म 20 मिनट मात्र कम हुन्थ्यो भने फिल्मको अझै खुलेर तारिफ गर्ने बाटो बन्थ्यो। फिल्म सुरु भएको 30 देखि 40 मिनटसम्म त ह्याट यस्तो के फिल्म बनाएको होला भन्ने लागिरहन्छ, तर बिस्तारै कन्भिन्स भइन्छ। यदि टेबलमा फिल्म पुगेपछि प्रकाश सपुत मजाले बसेका थिए भने फिल्मले अहिले नेगेटिभ रिभ्यू पाउँदैन थियो। जहाँसम्म फिल्ममा उठाइएको मुख्य विषय जातीय विभेदको कुरा छ, त्यो कुरा अहिलेको समाजमा कम भए पनि यो विषय नेपाली समाजको कालो यथार्थ हो र सत्य हो। जातीय विभेदलाई मुख्य विषय बनाइएको फिल्म कहीँ कतै ओभर ड्रामेटिक लाग्छ। फिल्म लाउड छ, त्यसैले क्रिन्ज लाग्ने ठाउँ भेटिन्छन् फिल्ममा। तर सबसे रमाइलो के भने फिल्ममा स्टारहरूको केमियो। राजेश हमाल, करिश्मा मानन्धर, नाजिर हुसेन, प्रियङ्का कार्की, केकी अधिकारी, अर्पण थापा, निश्चल बस्नेत, शान्तिश्री परियार, अञ्जली अधिकारी, सुरक्षा पन्त, अनुप बराल, दिलीप रायमाझीको इन्ट्री हुन्छ फिल्ममा। केमियोको काम फिल्मको मुख्य पात्रको सङ्घर्षलाई सघाउनका निमित्त हुन्छ र सपुतले स्टारलाई त्यसरी नै प्रयोग गरेका छन् केमियोको रूपमा। प्रकाश सपुतको यो पहिलो फिल्म हो, त्यसैले पनि यो फिल्मलाई डिसेन्ट मान्न सकिन्छ। प्रकाश सपुतले सही विषय छानेर फिल्म बनाउने हो भने दमदार र सुपर हिट फिल्म बनाउन भने सक्ने रहेछन्। यो फिल्मबाट अभिनेता प्रभात पाल ठकुरी फिल्म उद्योगमा जम्ने अनुमान, आकलन, आशा धेरैले गरेका छन् भने केहीले प्रभातले फिल्म उद्योगमा राज गर्ने ठोकुवा समेत गरेका छन्। अभिनेत्री स्वस्तिमा खड्काले बसन्तमा पनि अभिनयको अब्बलता देखाएर स्वस्तिमा एक सशक्त अभिनेत्री हुन् भन्ने कुराको प्रमाण फेरि पेश गरेकी छन्। कमेडियन खबपु उर्मिला लामगादे, श्री शिवांशीले पनि सशक्त अभिनय गरेका छन्। प्रकाश सपुतले पनि अभिनयको अब्बलता मजाले देखाएका छन्। तर 10 कक्षामा पढ्ने बसन्त, जसलाई प्रकाश सपुतले निभाएका छन्, त्यो क्यारेक्टरलाई कसरी 35 वर्ष देखिन्छन् भन्ने कुरा नखुलाउँदा फिल्मलाई र बसन्तको चरित्रलाई कमजोर बनाउन मद्दत गरेको छ। कहीँ कतै डर बोकेर क्रान्तिकारी बनेका बसन्तको चरित्रको उमेर खुलाउन आवश्यकता थियो। प्रकाश सपुतले किन त्यसो गरेनन्, मलाई कौतूहलता छ अझै पनि। जोस् फिल्मले उठाएको विषय तपाईलाई मन नपर्न सक्छ अथवा असाध्यै मन पर्न पनि सक्छ, तर फिल्मको मेकिङ भने अवश्य पनि मनपर्छ, तर ध्यान दिएर हेर्नुपर्छ।